In association with Genex Education Migration Global Private Limited.
नमस्कार, जिरहमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, जिरहको आजको अङ्कमा हामीसँग हुनुहुन्छ अर्थशास्त्री एवं राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर रमेश पौडेल। उहाँसँग आज हामी सरकारको आर्थिक वर्ष 2083-84 को बजेट, यसका प्राथमिकता र सम्भावित चुनौती के छन्, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी।
अब अहिलेको सरकार निकै अपेक्षासहित बनेको सरकार, खास गरी जेनजी विद्रोहको क्रममा त्यति बेलाको त्यो विद्रोहको जग भनेकै सुशासन र अहिलेको सरकारले आफ्नो मूल अभीष्ट बनाएको पनि सुशासन र त्यो लक्ष्य प्राप्तिको लागि चाहिँ उसले आफूसँग भएका विभिन्न औजारहरू लगातार प्रयोग गरिराखेको छ। यो बजेटमा चाहिँ सुशासनसँगको सम्बन्ध र सरकारले जे भन्दै आइराखेको थियो त्यो कतिको प्रतिबिम्बित भएको छ?
यसो छ मदनजी, सबभन्दा पहिला त तपाईँले भने जस्तै यो सरकार विगतका सरकारहरूको भन्दा फरक कार्यशैली अपनाउने उद्देश्यका साथ आएको सरकार हो। कस्तो फरक भन्दाखेरि बढी सुशासनमा केन्द्रित हुने। हिजो तपाईँले राम्रो राम्रो विकासका कामहरू गरेका नेताहरू पनि पराजित भएका छन् नि। मान्छेले तिनीहरूलाई पराजित गरेर नयाँ शक्तिहरूलाई किन जितायो भन्दा सुशासन यिनीहरूले भ्रष्टाचार गर्दैनन्, कुशासनमा यिनीहरू जाँदैनन्, जेनजी आन्दोलनको मर्म पनि त्यही थियो भन्ने आधारमा जिताएका हुन्। त्यो हिसाबले हेर्दाखेरि यो सरकारले सबैभन्दा बढी प्राथमिकता दिने विषय नै सुशासन हो र उहाँहरूले जति दिनु पर्थ्यो बरु त्यति दिनु भएन भन्छु म। साधन स्रोतको अभाव त छँदैछ, त्यो कारणले पनि होला, तर जुन खालको म्यान्डेट उहाँहरूले ल्याउनु भएको थियो त्यो म्यान्डेट अनुसारको काम गर्न प्रयत्न गर्नुभएको छ जस्तो देखिन्छ। तर साधन स्रोतको अभाव र सरकार पनि बनेको 1.5 2.5 महिनामै, चैततिर सरकार बन्यो होइन, 1.5-2 महिनाभित्रै लगभग लगभग बजेट बनाउनु पर्ने स्थिति भएको हुनाले त्यो सबै साङ्गो पाङ्गो रूपमा त्यो आन्दोलनको म्यान्डेटले खोजे जस्तो नभएको हुनसक्छ, तर प्रयत्न चाहिँ देखिन्छ।
अहिलेको यो बजेट जस्तो अहिले जो अर्थमन्त्री हुनुहुन्छ उहाँको विज्ञताको पनि र उहाँले विश्वविद्यालय विभिन्न अन्तर्राष्ट्रिय विश्वविद्यालयमा पनि अध्ययन गरेको र त्यो हिसाबले अहिलेको बजेट मान्छेहरूको एउटा त्यो आशा अपेक्षा होइन त्यो खालको देखिन्थ्यो। यहाँले चाहिँ अहिलेको बजेट र विगतमा अर्थमन्त्रीहरूले ल्याउने बजेटसँग तुलना गर्दाखेरि चाहिँ कस्तो पाउनुभयो?
यसो छ, यसमा चारवटा कुरा चाहिँ महत्त्वपूर्ण हो। हामीले यसो भनिरहँदाखेरि हाम्रो बजेट भनेको यो चाहिँ सुरु सुरुका बजेटहरू पहिलो बजेटकै निरन्तरता हो भन्ने पनि बुझ्नुपर्छ। उहाँले पनि धेरै हिसाबमा त्यो प्रस्ताउनु भएको छ। विशुद्ध नयाँ त केही चिज पनि हुन सक्दैन। त्यो हिसाबले यो धेरै हिसाबले पुराना बजेटहरूको निरन्तरता हो र कतिपय सन्दर्भमा नपरेका कार्यक्रमहरू छन्, ती कार्यक्रमहरूको सन्दर्भले हेर्ने हो भने क्रमभङ्गता पनि हो, सुशासनमै बढी जोड केन्द्रित गरेको हुनाले। र हामीले विगतमा भनेको करिब करिब 4 वर्ष जतिको अन्तरालमा हामीले के भनेका छौँ भने यो देशमा एग्रिगेट डिमान्ड बढेन, त्यसले गर्दा बजार चलायमान भएन, लगानीकर्ताहरू उत्साहित भएनन् भन्ने कुरा पनि थियो। त्यो हिसाबले अलिकति कतै सकिन्छ भने एग्रिगेट डिमान्ड बढाउँ भनेर प्रयत्न गरेको बजेट पनि हो।
जस्तो कहाँनिर चाहिँ यसले
म भन्छु, त्यसमा म जान्छु, त्यो प्रयत्न पनि हो होइन। त्यस्तै गरी केही केही नयाँ कुराहरू ल्याउन खोजेको बजेट पनि हो। साँच्चै भन्ने भने आर्थिक लेनदेनका कारोबारहरू लामो समयसम्म मुद्दा मामिलामा जाने 7,000 8,000 मुद्दाहरू सर्वोच्चमा वा विभिन्न अदालतहरूमा पेन्डिङ भइराख्दाखेरि लगानीकर्ताहरूको विश्वास थिएन, न्याय प्रणाली सुध्रिनुपर्छ या आर्थिक मुद्दाको लेनदेन छुट्टै हेर्ने निकाय चाहिन्छ भनेर हामीले पनि भनिरहेका थियौँ। आर्थिक न्यायाधिकरणको अवधारणा बजेटले ल्याएको छ, त्यो हिसाबले यो नयाँ पनि छ होइन। अर्को तपाईँले भने जस्तै कहाँनिरबाट एग्रिगेट डिमान्ड बढाउन सकिन्छ खोजेको छ भनेर तपाईँले सोध्नुभयो। खास गरी आयकरको दायरा बढाउने कुरा जुन छ, तपाईँले हिजो 6 लाखबाट 10 लाखको जुन आयकरको दायरा बढाउनु भएको छ, आयकर लाग्ने दायरा, त्यो दायरामा त 4 लाख रुपियाँ त प्रत्येक व्यक्तिले मनपरी खर्च गर्न पाउने स्थिति भयो नि त। त्यो त कहाँ जान्छ भन्दा डिमान्डमा जाने हो, बजारमै जाने पैसा हो। त्यसले गर्दा आयकरको दायरा बढ्दाखेरि मान्छेहरूको क्रय शक्ति बढ्छ, जसको कारणले गर्दाखेरि एग्रिगेट डिमान्ड बढ्छ भन्ने एउटा एजम्सन पनि हो। अर्को चाहिँ माथिल्लो स्ल्याबको ट्याक्स घटाउँदाखेरि धेरै घटाइयो, 39बाट 29मा त्यो पर्सेन्ट त्यति धेरै ल्याउन हुन्थ्यो कि हुन्थेन भन्ने एउटा डिबेट चाहिँ छ हैन। बजारमा तपाईँले काठमाडौँमा थुप्रै हल्ला नोइजहरू सुन्नुभएको छ, एक हिसाबले त्यो प्रश्न जायज पनि छ। तर स्वदेशबाट पुँजी पलायन भइरहेको, बाहिर गइरहेको अवस्था र लगानीकर्ताहरू खुसी नभइरहेको अवस्थामा त्यो इन्कम ब्राकेटभित्र पर्ने मान्छेहरूले पनि ल नेपालमै लगानी गर, तिमीहरूलाई हामीले ट्याक्सबाट अलिकति छुट पनि दिन्छौँ, तिमीहरूप्रति हामी पोजिटिभै छौँ भन्ने हिसाबको म्यासेज दिनको लागि पुराना आयोगहरूले, कतिपय अवस्थामा बनेका कमिसनहरूले पनि त्यो सिफारिस गरेका थिए। तिनीहरूलाई लागू गर्ने हिसाबले जुन बजेटको त्यो ट्याक्सको दायराहरूमा परिवर्तन गरिएको छ, त्यसले लगानी पनि र मूल रूपमा एग्रिगेट डिमान्ड बढ्ने अवस्था रहन्छ र एग्रिगेट डिमान्ड बढ्यो भने लगानी अटोमेटिक बढ्न सक्छ।
यहाँले जुन प्रश्न उठेको करको जुन घटाइयो 39देखि 29सम्मको जुन कुरा गर्नुभयो नि, यो अलिक विस्तारमा बताइदिनुहोस् त। खास गरी यो कसको लागि, को यसबाट प्रभावित हुने हो, यसले चाहिँ अर्थतन्त्रमा पार्ने प्रभाव के हो, कस्तो खालको करमा हो त्यो?
यसो छ, यो उहाँहरूले विशुद्ध उहाँहरूले विशुद्ध राजनीतिबाट मात्रै हेरेको भए सम्भवतः 39%बाट 29%मा करको त्यो दर घटाउँदाखेरि लाभान्वित हुने मान्छे 1500 2000 मान्छे छैनन् होला। राजनीतिक रूपले उहाँहरूले रिस्क लिएको भन्छु मैले, किनकि 2000 मान्छेलाई सन्तुष्ट पार्नको लागि अरू धेरै मान्छेलाई असन्तुष्टि बनाएर पनि लगानी संरक्षित गर्न खोजेको जस्तो, लगानीलाई मोटिभेट गर्न खोजेको जस्तो देखिन्छ एउटा। तर आलोचना कसरी भइरहेको छ भन्दाखेरि त्यो 2000 मान्छेको लागि त्यत्रो 10%को प्रतिशत बिन्दुको ट्याक्स दर किन घटाउनु पर्थ्यो? 35%मा राखिदिए भए पनि हुन्थ्यो, वा 34 राखे भए पनि हुन्थ्यो, वा 2% मात्र घटाइदिएको भए पनि हुन्थ्यो। अझ प्रगतिशील ट्याक्स लगाउने हिसाबले त्यो दायरा बढाइदिएको भए हुन्थ्यो, त्यो दरलाई 39बाट 42 पुर्याइदिएको भए हुन्थ्यो। अस्ट्रेलियामा छ, फल्लो ठाउँमा छ भन्ने पनि छ नि। त्यसले गर्दा ती सबै कुरा पनि जायज छन् एक हिसाबले हेर्दाखेरि। तर सरकारले कुन मनसायका साथ गरेको छ भन्ने जस्तो लाग्छ मलाई भन्दाखेरि लगानी पलायन नहोस्, लगानी स्वदेशमै बसोस् र लगानी परिचालित होस् भन्ने आशयले उहाँहरूले त्यो गरेको हो भन्ने मैले बुझेको छु र त्यसका लागि बेनिफिट अफ डाउट दिनुपर्छ भन्ने मान्यता राख्छु म।
अब अहिलेको सरकारको जुन बजेट आयो यसको आकारलाई लिएर पनि प्रश्नहरू उठिराखेको छ। विगतमा पनि बजेटहरू आउने, अलिक ठुलै आकारका आउने, तर त्यो संशोधित हुने र त्यसपछि फेरि त्यो खुम्चिने साँगुरिने गरेको त्यो विगत छ। अहिले अब 2124 अर्बको बजेट आएको छ। यो जुन आकारको छ नि, यो आकारलाई लिएर तपाईँलाई के लाग्छ?
यसो म आकारमा त्यति ठुलो प्रश्न म गर्दिनँ। किन गर्दिनँ भन्दाखेरि मैले के बुझेको छु भन्दाखेरि हिजो सानै आकारको बजेट हुँदा पनि पूर्ण रूपमा कार्यान्वयन नभएर बिचमा समीक्षा गरेर त्यसलाई घटाइएको छ हैन, एउटा। दोस्रो चाहिँ मैले अहिले किन यसमा यो ठुलो र सानो दुइटै भन्दिनँ भने 6 महिनापछि यो कार्यान्वयनको रफ्तारमा गएर ठिक ढङ्गले कार्यान्वयन भएछ, अर्थमन्त्री आफैले त्यो बजेट घटाएर पुनरावलोकन गर्नु भएन भने ठिकै गर्नुभएको रहेछ भनौँला त्यति बेला। र बजेट घटाउनु पर्ने उहाँले आवश्यकता देखेर घटाइयो भने सम्भवतः उहाँले गल्ती गर्नुभएछ भनेर त्यही बिन्दुमा भनौँला। अहिले मैले त्यो पनि भन्ने पक्षमा छैन। तर झट्टै हेर्दाखेरि के लाग्छ भन्दाखेरि हाम्रो अर्थतन्त्रको आकार पनि बढेको र गत साल पनि हामीले गत सालको भन्दा करिब 2 खरब जति टेन्टेटिभ पुग नपुग 2 खरब जति बजेट बढाउने हैसियत चाहिँ अर्थतन्त्रको छ भन्ने लाग्छ। त्यो हिसाबले बजेट ठुलो भन्ने लाग्दैन। तर कार्यान्वयन गर्न सकियो भने यो ठिक्कको बजेट हो, कार्यान्वयन गर्न सकिएन भने यो ठुलो बजेट हो, कार्यान्वयन गरेर इफिसियन्सी एकदम राम्रो भएछ भने सानो बजेट पनि भन्न सकिन्छ कुनै बेलामा यसलाई। किन भन्दाखेरि हामीलाई हाम्रो देशमा अब धेरै खालका विकास निर्माणका कामहरू रफ्तारमा बढाउनु पर्नेछ, त्यसले लगानीको आवश्यकता, लगानीको रिक्वायरमेन्ट त्यहाँ छ। त्यो लगानी पुर्याउनको लागि हामीले बजेटको आकार नबढाइकन त हामीले गर्न सक्थेनौँ एउटा। दोस्रो चाहिँ यो दुई तिहाई नजिकको सरकारको बजेट पनि हो। भर्खरै उहाँहरूले नागरिकबाट फ्रेस म्यान्डेट लिएर आउनु भएको छ। त्यो फ्रेस म्यान्डेट ल्याएपछि केही नयाँ कामहरू उहाँहरूले गर्न चाहनु भएको थियो, तर त्यो नयाँ काम गर्नको लागि बजेट नबढाउँदाखेरि कति पनि फिस्कल स्पेस उहाँहरूसँग थिएन, वित्तीय जुन स्कोप क्षेत्र भनिन्छ त्यो थिएन। किन भन्दाखेरि हाम्रो करेन्ट एक्सपेन्डिचरको मात्रा र राजस्वको मात्रा नेक टु नेक अझ नपुग्ने जस्तो अवस्था थियो हैन। त्यसको लागि उहाँहरूले वैदेशिक सहायता प्लस वैदेशिक ऋण र आन्तरिक ऋणलाई परिचालन गरेर जुन 2-2.5 खरबको स्पेस निकाल्नु भएको छ, त्यो स्पेस निकाल्ने कुरालाई मैले गलत भन्न सक्दिनँ।
अब अहिले जस्तो चालुतर्फ, त्यसै गरी वित्तीय व्यवस्थापनतर्फ र पुँजीगततर्फ, झन्डै चालुतर्फ चाहिँ 60% जति, हाराहारीमा 60% जति, र अर्को 20% जति चाहिँ वित्तीय व्यवस्थापन र पुँजीगतमा जुन यसलाई चाहिँ यो खास गरी नेपालमा जति बेला पहिलो पटक बजेट आयो त्यसपछि क्रमिक रूपमा जसरी आइराखेको छ नि, यो पहिलेदेखि नै प्रवृत्ति यस्तै थियो कि अथवा पहिलेदेखि यो परिवर्तन हुन थाल्यो, यो बताइदिनुहोस् त।
एप्रोक्सिमेट लगभग 59 जति छ, 20-20 जति र पुँजीगत। होइन होइन, यो थिएन, यो थिएन। मूलत एकदमै स्वाट्टै हाम्रो पुँजीगत खर्च घटेर साधारण खर्च बढी बढेको चाहिँ हामी सङ्घीयताको मर्मलाई अङ्गीकार गर्न थालेपछि हो। तर 96 97, मैले एक्ज्याक्टली डेट चाहिँ बिर्सेँ, 96 97 पछि नै यो पुँजीगत खर्चलाई साधारण खर्चले, त्यति बेला साधारण खर्च भन्दा चालु खर्चले ओभरसुट गरेको त जितेको अवस्था हो। त्यसले गर्दा पुरानो त गर्न सक्दाखेरि एज एन गुड इकोनोमिस्टको हिसाबले हेर्ने हो भने बजेट चाहिँ पुँजीगत खर्च बढी हुनुपर्थ्यो, साधारण खर्च कम हुनुपर्थ्यो। त्यो मात्रा जति न्यारो डाउन भयो त्यति सुशासनको मात्रा झल्किन्थ्यो है। तर विगतको भन्दा एलोकेसनको हिसाबले धेरै फरक छैन, थोरै पुँजीगत खर्चमा जोड दिन खोजेको चाहिँ देखिन्छ। तर त्यो पनि अब वित्तीय के भन्छ, वित्तीय फाइनेन्सियल क्यापिटल, फाइनेन्सियल एक्सपेन्सेससँग हाराहारी वा थोरै मात्र तलमाथिको अवस्था छ। अझ कतिपय सन्दर्भले भने 2-4% बढाइदिएको भए हुन्थ्यो भन्ने लाग्छ मलाई त होइन, तर त्यो स्पेस नभएरै नगरे होला। अब मैले चाहिँ देखेको के हो भने अलिकति उहाँहरूले राजस्व प्रशासनलाई सुधारेर अझै 1-1.5 खर्ब बढी महत्त्वाकांक्षा राखेर त्यसलाई पुँजीगत खर्चमा हालिदिएको भए अलिकति अलिक साइजेबल एमाउन्ट चाहिँ पुँजीगत खर्चमा जान सक्थ्यो। र विगतमा एकदम धेरै हिसाबले हुन त यो पहिलो वर्ष हो उहाँहरूको, त्यो हिसाबले यो वर्षको अनुभवले अर्को वर्षमा त्यसलाई रेक्टिफाई वा करेक्सन गरेर जाने ठाउँ त रहन्छ नै, त्यो गरेको भए हुन्थ्यो जस्तो लाग्छ मलाई। तर अब अहिले हेर्दाखेरि वित्तीय र पुँजीगत खर्च नेक टु नेक 20%को हाराहारी र 60% चाहिँ चालु खर्च देखिन्छ, 40%को हाराहारी। त्यो अब विगतकै ट्रेन्ड जस्तो हो भन्ने हो देखिन्छ।
जस्तो यसमा के आधारमा चाहिँ
त्यो के आधारमा भन्दा त हामीले विगत होइन, म छुट्याउन सक्छु त्यसमा।
अलिक सरल भाषामा छुट्याइदिनुहोस् त, खास गरी साधारण भने के, पुँजीगत भने के, वित्तीय व्यवस्थापनतर्फको
साधारण भनेको खास गरी विकास निर्माण जुन खर्चको एक वर्षभन्दा बढी समयमा उपादेयता रहँदैन त्यो चालु खर्च भयो। खास गरी कर्मचारीलाई दिएको तलब होइन, भत्ता, त्यसपछि गएर भ्रमण खर्चहरू, कन्फरेन्सहरू होइन, त्यसपछि गएर नियमन गर्दा मोनिटरिङ गर्दा लाग्ने खर्चहरू, त्यस्ता खर्चहरू साधारण खर्चभित्र परे होइन। हाम्रो सेनाको तलब, आर्मीको तलब, पुलिसको तलब, प्रहरीको के अरे उतापट्टि गएर निजामतीको तलब वा पब्लिक इन्टरप्राइजहरूमा जहाँको गभर्मेन्टको कोषबाट तलब जाने हो, युनिभर्सिटीहरूको तलब, त्यो तलब चाहिँ साधारण खर्चमा जोडिने भयो। किनकि त्यसमा मान्छे रिटायर पनि हुँदै जाने, पेन्सनको बोझ पनि थपिने एक हिसाबले, अनि तलब बढाउनु पनि पर्ने,
यो विद्यार्थीको हकमा वा शिक्षाको लागि खर्च भएको वा स्वास्थ्यमा खर्च भएको त्यो त कतै न कतै रूपमा मानिसहरूको क्षमता अभिवृद्धिमा प्रत्यक्ष रूपमा देखिन्छ नि त होइन, त्यसलाई चाहिँ केमा राख्छौँ हामी?
शिक्षाको लागि खर्च भएको पनि प्रयोग हुन्छ। त्यसमा त्यो भएर त्यसमा अलिकति डिबेट छ। सामान्यतः तलब भनेर जाँदा बित्तिकै सबै तलबलाई हामीले चालु खर्चमा हाल्छौँ होइन, करेन्ट एक्सपेन्डिचरमा हाल्छौँ। र शिक्षाभित्र पनि ल्याबहरू, बिल्डिङहरू होइन, यस्तो यसमा जाने चाहिँ पुँजीगत खर्चको हिसाबले जान्छ। र त्यस्तो खर्चको मात्रा चाहिँ कम भएको हुनाले चालु खर्चमा बढी लोड पर्न गयो। त्यसभित्र चाहिँ अझ हामीले यो के भन्छ सामाजिक सुरक्षाको खर्चहरू पनि चालु खर्चमा जोडिने भयो, त्यसमा पनि टन्नै पैसा जान थालिसकेको छ। इन्सुरेन्स भुक्तानी गर्दाखेरि कतिपय ठाउँमा राज्यले दायित्व बेर्नु पऱ्यो भने त्यो पनि चालुमा जाने भयो। यस्ता यस्ता खर्चहरू चाहिँ चालु खर्च हुन्। प्लस अरू विभिन्न हिसाबले डिप्लोमेटिक मिसनहरूमा गरिने खर्चहरू पनि यसमा जोडिने भए। भनेपछि त्यो कारणले चालु खर्चको स्कोप बढी छ, जुन खर्च गभर्मेन्टले चाहेर पनि घटाउन सक्ने अवस्था भएन, थिएन। यो गभर्मेन्टले मात्र होइन, अरू गभर्मेन्टले पनि घटाउन नसकेकै हो। हामी पनि राज्य संयन्त्रको निकायमा बसेर हेर्दाखेरि त्यो अप्ठ्यारो चाहिँ फिल छ एउटा। दोस्रो चाहिँ के छ भन्दाखेरि पुँजीगत खर्चको सन्दर्भमा एक वर्षभन्दा बढी त्यसको प्रभाव रहने खर्चहरू भनेर हेरियो भने बिल्डिङ, ल्याबहरू बनेका होइन, पूर्वाधारहरू बनेका भनेको बाटो, पुलेसाहरू, सडकहरू जति छन् यी सबै पुँजीगत खर्चका आधारहरू भए। विद्यालयमा भन्दा वा हस्पिटलमा भन्दा ल्याबहरू होलान् होइन, यस्ता कुराहरू। तर साधारण खर्चले पनि तपाईँले भन्नु जस्तो दीर्घकालीन असर बोक्न सक्छ। जस्तै शिक्षकको तलबले त विद्यार्थी राम्रो उत्पादन गर्दा त भविष्यको ह्युमन रिसोर्सेस क्यापिटल क्रिएट गर्ने हो, जन्माउने हो, त्यो त एक हिसाबले पुँजीगत खर्च पनि हुनुपर्ने हो होइन, मान्न सकिनुपर्ने। तर हाम्रो परिभाषाले त्यो भन्दैन। प्लस अर्को चाहिँ के छ भने हाम्रो जति पनि वित्तीय हस्तान्तरण हुन्छ त्यसको ठुलो अंश अहिले पनि शिक्षा र स्वास्थ्यकै लागि जान्छ, जुन चाहिँ स्थानीय पालिका र प्रदेशका सरकारहरूले गभर्न गर्छन् हाम्रो संविधानले दिएको मर्मअनुसार।
त्यसरी जाने खर्चलाई हामीले शिक्षा भनेर छुट्याएका छौँ, स्वास्थ्य भनेर छुट्याएका छौँ। त्यसभित्र चाहिँ यो पुँजीगत खर्च, यो साधारण खर्च भनेर हामीले छुट्याएका छैनौँ, चालु खर्च भनेर छुट्याएका छैनौँ। त्यो छुट्याउँदाखेरि हिसाब अलिक क्लियर हुन्थ्यो, नछुट्याउँदाखेरि अलिकति हिसाब गाँजे माझे भएको जस्तो देखिन्छ र अर्थले अप्ठ्यारो पर्दा होइन तल गएको पनि अलिकति पैसा पुँजीगत खर्च हो भन्ने चलन छ, तर त्यसलाई एग्रिगेट र डिसएग्रिगेट गरेर जानुपर्ने अवस्था छ, त्यो गरेको छैन। एउटा वित्तीय व्यवस्थापन भनेको त हामीले विदेशबाट वैदेशिक वा आन्तरिक लोनबाट ऋणबाट जति पैसा उठाएको छौँ त्यसको ब्याज तिर्नुपर्छ।
वित्तीय व्यवस्थापनतर्फको चाहिँ
कतिपय ठाउँमा मेच्युरिटी पुगेको हुनाले फिर्ता गर्ने समय भएको हुनाले उनीहरूलाई फिर्ता गर्नुपर्छ, त्यसको लागि छुट्याइएको बजेट हो 20%,
त्यो अहिलेको जुन बजेटको आकार छ त्यसको झन्डै 20% जति,
20% जति फिर्ता गर्नुपर्ने छ। त्यसले गर्दा
त्यो आकार आफैमा कन्सर्निङ हो कि होइन आजको दिनमा?
कन्सर्निङ होइन। किन कन्सर्निङ होइन भन्दाखेरि वैदेशिक ऋणको सन्दर्भमा हामीले दुईवटा इक्जाम्पल एक्सट्रिमबाट बुझौँ भन्छु म, मैले क्लासमा विद्यार्थीहरूलाई पनि त्यो भन्ने गर्छु। एउटा अफगानिस्तान जसको ऋणै छैन, एकदम कम छ, डेप्ट टु जिडिपी रेसियो 5-7% हाराहारी बिलो 10% छ। अनि अर्को एक्सट्रिम इक्जाम्पल चाहिँ जापान जसको चाहिँ 240% जति डेप्ट टु जिडिपी रेसियो छ। अब डेप्ट टु जिडिपी रेसियो बढ्दैमा ऋण धेरै हुँदैमा गरिब हुने भए त जापान गरिब हुनुपर्ने, नहुँदैमा धनी भए फेरि अफगानिस्तान हामीभन्दा एकदम राम्रो धनी हुनुपर्ने, ऋणै नभएको राष्ट्र हुन्थ्यो। त्यसले गर्दा ऋण लिने कि नलिने भन्ने कुरा भन्दा पनि ऋण लिएर कहाँ खर्च गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो। साधारण खर्च गर्नको लागि वा चालु खर्च गर्नको लागि नै ऋण लिने स्थिति बन्यो भने त्यो चाहिँ निकै अप्ठ्यारो स्थिति हो, होइन? तर अब होइन हामीले विकास निर्माणमा काम गर्ने हिसाबले जाने हो भने त कहीँ न कहीँ त कि त हामीसँग आफै स्रोत हुनु पर्यो, कि त हामीले उठाउनु पर्यो। हामीले उठाउन नसक्ने हो भने त कहीँबाट त ल्याउनु पर्यो, चाहे आन्तरिक होस् चाहे बाह्य होस्। त्यो दुइटै ऋणका आफ्ना आफ्ना प्रोज एन्ड कोन्सहरू छन्, तर त्यो ऋणहरूको विकल्प चाहिँ छैन हामी जस्तो अब घाटा बजेटमा चल्नुपर्ने देशहरूलाई। त्यसले गर्दाखेरि बजेटमा ऋणको अंश बढ्यो भनेर सजग चाहिँ हुनुपर्छ, तर आत्तिनु हुँदैन भन्ने लाग्छ मलाई।
उता आयतर्फको अनुमानमा चाहिँ जस्तो राजस्वतर्फ जुन 1400 अर्बको हाराहारीमा जुन राजस्व सङ्कलनको लक्ष्य छ त्यो कतिको कार्यान्वयन योग्य अथवा के देखिन्छ?
होइन, झट्ट हेर्दाखेरि अहिलेको तुलनामा 1.5 खरब जति बढी हो, होइन, 1.5 अथवा 2 खरब बढी हो भने पनि उहाँहरूले जुन खालको प्रशासनिक सुधार गर्न खोजिराख्नु भएको छ, यदि गर्नुभयो भने, मैले गर्नुभयो भने भनेको छु है, फेरि यत्तिकै हुन्छ भनेको छैन, यत्तिकै त उठ्दैन। किन भन्दा गएको वर्षभन्दा 10% जस्तो नेचुरल ग्रोथ मानिन्छ। यसमा अलिकति फड्को मार्ने हिसाबले रेभेन्यू कसरी कलेक्सन गर्ने भन्ने ढङ्गले उहाँहरूले स्ट्राटेजी बनाएर गभर्नेन्सको पाटो सुधारेर डिजिटलाइजेसन गरेर त्यसबाट ट्र्याकिङ गर्न सक्नुभयो भने त्योभन्दा बढी उठ्न पनि सक्छ भन्ने लाग्छ। उदाहरणको लागि डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री भएको बेलामा त राजस्वको त लक्ष्य त पहिलोचोटि पुरा भएको धेरै वर्षमा, होइन? उहाँले अलि एम्बिसियसै लक्ष्य राख्नु भएको थियो, त्यो त पुरा गर्नुभएको थियो। काठमाडौँ महानगरपालिकाले पनि मलाई लाग्छ अहिलेकै प्रधानमन्त्रीज्यू महानगरपालिकाको मेयर भएको बेलामा उहाँहरूले राजस्व त धन्नै 2 गुणा बढी उठाएको भन्ने त चर्चा सुन्नेको छ हामीले पनि, र कतिपय ठाउँमा डकुमेन्टेसन पनि त्यो भएको छ। त्यसले गर्दा राजस्व लिकेजहरू धेरै छ, त्यो कन्ट्रोल गरेर उठाउन सक्नुभयो भने नम्बर 1। नम्बर 2, उठाउने पद्धतिमै पनि सुधार ल्याउनु भयो भने धेरै क्षेत्र अहिले पनि राजस्व नतिर्ने क्षेत्रको रूपमा रहेको छ। मैले सबैको नाम लिँदाखेरि अप्ठ्यारो होला, तर हामीले यसै पनि इन्फर्मल इकोनोमीको साइज 50% भन्दा बढी, म त 60%को एराउन्ड नै छ भन्छु, होइन? तर गभर्मेन्टले पनि यो वा त्यो हिसाबले विभिन्न रिसर्चहरूले स्वीकारेको तथ्य के हो भने 50% भन्दा बढी इन्फर्मल इकोनोमी छ, अनौपचारिक अर्थतन्त्र छ भन्ने छ। त्यो भनेको के हो भने त्यसले ट्याक्स कर तिरेको छैन अहिलेसम्म, त्यसलाई करको दायरामा सबै त सकिँदैन, त्यसको ल 20% करको दायरामा ल्याउन सकियो भने पनि हाम्रो अहिलेको जुन जिडिपीको भोल्युम छ त्यो भोल्युमको त मलाई लाग्छ धन्य धन्नै कति 40% जति बढ्ने होला। त्यो बढ्दाखेरि त त्यसको रेभेन्यूमा डाइरेक्ट इम्प्याक्ट त पर्छ। भनेपछि 20, 25, 30% रेभेन्यू बढाउनको लागि अथवा 40% रेभेन्यू बढाउनको लागि मैले ठुलो समस्या देख्दिनँ। तर के हुनु पर्यो भन्दा उहाँहरूले एडमिनिस्ट्रेसन सिस्टममा ठुलो रिजिम सिफ्ट ल्याएर काम गर्नु पर्यो, डिजिटलाइज गर्नु पर्यो, मेकानिजम छरितो बनाउनु पर्यो, त्यसका लागि चाहिने लजिस्टिकहरूलाई बलियो बनाउनु पर्यो, जनशक्तिलाई त्यही ढङ्गले ट्रेन गर्नु पर्यो, होइन? त्यो हिसाबले जान सक्यो भने जनतालाई कन्भिन्स गर्न पर्यो, हामीले तिरेको कर अब राम्रो ठाउँमा काम लाग्छ, कर तिरु तिरु भन्ने खालको हिसाबले अफिसहरू सञ्चालन हुनु पर्यो, होइन? सुशासनका म्यान्डेटहरू जहाँ जहाँ हो त्यो सबै ठिक ठाउँमा हुनु पर्यो। बजारमा गएर सामान किन्दा ऊ चाहिँ मजाले ठगिन्छ अनि घर आएर मान्छेले महिनाको अन्तिममा ट्याक्स त तिर्न खोज्दैन नि त, होइन? ट्याक्स तिर्न गएर 2 दिन झुन्डिनु पर्ने, हाकिमले कति तोकिदिने हो त्यति तिर्नुपर्ने भन्ने स्थितिबाट, त्यो मेन्टालिटीबाट डराएर उपभोक्ताहरू सरकारी कार्यालयमा जाने स्थिति रहन्जेलसम्म त कर त भने जस्तो उठ्दैन। त्यसलाई हामीले कसरी करेक्सन गर्छौँ त्यो महत्त्वपूर्ण पाटो हो।
अब यो
जस्तै त्यही हिजो हेरौँ न, अब त्यही नागरिक के अरे यो हाम्रो ड्राइभिङ लाइसेन्सको कुरा, सवारी चालक अनुमति पत्र 2 वर्ष लगाएर नछापिएको सवारी चालक अनुमति पत्र उहाँहरूले त अहिले त छापेर हुलाकबाट घरै पुऱ्याउनु सक्नु भएको छ। गऱ्यो भने त हुँदो रहेछ होला, त्यसमा अलिकति ल्याप्सेसहरू होला नयाँ सुरु गर्दाखेरि 2-3-4 महिनामा अरू अनुभवहरू थपिएला नि, त्यो सुध्रेर जाला नि त एउटा। अनि तपाईँले अर्को चाहिँ
यसमा चाहिँ धेरै सुधारको आधारमा चाहिँ त्यो राजस्व जुन लक्ष्य छ त्यो चाहिँ सुधारको बलमा गर्न सकिन्छ भन्ने र अर्कोतर्फ चाहिँ जस्तो वैदेशिक ऋण र आन्तरिक ऋणको यसको चाहिँ के छ?
सुधारकै बलमा, सुधारको बलमा मात्रै उठ्न सक्छ। एक्ज्याक्टली।
आन्तरिक ऋणमा जुन अहिले जति अपुग छ त्यो चाहिँ बाँकी अब अनुदान, त्यसपछि वैदेशिक ऋण र त्यहाँबाट अलि अपुग भयो भने आन्तरिक ऋण भनेर भनिएको छ।
अब यसमा मैले तपाईँलाई तिनवटा कुरा एकदम सटिक ढङ्गले भन्छु। विभिन्न हिसाबले हामी अन्तर्राष्ट्रिय क्षेत्रबाट अनुदान पाउने प्रायोरिटी क्षेत्रमा पर्दैनौँ, अब बिस्तारै नपर्ने अवस्थामा पुग्यौँ। किन भन्दा बढी त्यो जहाँ युद्ध हुन्छ त्यहाँ अनुदान जाने रहेछ, जहाँ भुकमरी हुन्छ त्यहाँ अनुदान जाने रहेछ, जहाँ सबभन्दा ठुल्ठुला नेचुरल क्लामिटिजहरू हुन्छन् त्यहाँ अनुदान जान्छ। हामीलाई नपरोस् भने अहिलेसम्म त्यो ठुलो एरियामा ठुलो त्यो एडको स्कोपमा हामी छैनौँ र लिस्ट डेभलप कन्ट्रीको एउटा हिसाबले सर्टेन एडहरू हामीलाई आउँछ र सर्टेन कस्ट अफ क्यापिटल अलि फ्लेक्सिबल टाइपको अलि सस्तो खालको आउँछ, त्यो पनि ढिलो चाँडो नआउला। त्यसले गर्दा एडको लागि हाम्रो एड हाम्रो देशको लागि प्रायोरिटीको विषय बन्दैन अन्तर्राष्ट्रिय दातृ निकायको लागि बिस्तारै, किनकि हामी आफै पनि एकदम सानो इकोनोमीमा पर्दैनौँ, फ्रेजाइल पनि हामी छैनौँ भन्ने देखिन्छ त्यो हिसाबले। दोस्रो, हामी जान विकास खर्च नबढी नहुने छ हामीसँग, या त हामीले रेभेन्यू उठाउनु पर्यो, त्यसको लागि एग्रिगेट डिमान्ड बढाउनु पर्यो, इकोनोमिक एक्टिभिटिजहरू हुनु पर्यो, होइन, गरेका पूर्वाधारहरूबाट रिटर्न ल्याउन सक्नु पर्यो र रेभेन्यू उठाउनु पर्यो, कर र गैर कर दुइटै राजस्व बढाउन सक्नु पर्यो। कि त्यति एकदम कमजोर नगरिकन क्षमता हेरी तिर्ने एउटा मेकानिजम बनाएर राम्रो प्रोडक्टिभिटी भएको ठाउँमा लगानी गर्छौँ, त्यसले गर्दा भनेर ऋण लिनु पर्यो। ऋण लिँदाखेरि बाह्य ऋण र आन्तरिक ऋणका कुराहरू भए। आन्तरिक ऋण लिँदाखेरि हाम्रो वित्तीय आयोगले सामान्यतया दिएको एउटा म्यान्डेट के छ भन्दाखेरि जिडिपीको 5% भोल्युममा नबढ्ने गरी भनेको छ है। जिडिपी बढ्दै जाँदा आन्तरिक लिन सक्ने अलिकति क्षमता पनि बढ्ला, तर आन्तरिकको स्पेस अलिअलि छ, धेरै छैन। र कुनै हिसाबले अब ऐनहरू, नियमावलीहरू, कानुनहरू चेन्ज गरेर 5%लाई बढाएर 10% बनाउनु पर्ने पनि हुन्छ। बाध्यतात्मक स्थिति आयो भने त्यो कतिपय ठाउँमा पार्लियामेन्टले गर्ने पनि गरेको छ विगतमा पनि, अहिले पनि त्यो होला। अर्कोचोटिलाई सोच्ने हो भने स्पेस त्यो क्रिएट गर्नुपर्ने पनि हुनसक्ला। यदि जिडिपीको भोल्युम बढेन र हामीले ऋण नबढाइ नहुने भयो भने त विकल्प त कहीँ सोध्नु पर्ला एउटा। त्यो गर्दाखेरि आन्तरिक ऋण अलिकति महँगो पर्न सक्छ, किन भन्दाखेरि लोकल मार्केट एउटा। र त्यसले अर्को चाहिँ के हुन्छ भने क्राउड आउट इफेक्ट गर्छ कि भन्ने डर हुन्छ, किनकि प्राइभेट सेक्टरले लिइदिने पैसा सरकारले लिइदिँदाखेरि निजी क्षेत्र हतोत्साही हुन्छ भन्ने हो क्राउड आउट इफेक्ट भनेको।
अहिले चाहिँ त्यो सम्भावना छ कि छैन?
अहिले त किन बुझेँ, अहिले चाहिँ त्यो किन छैन भने, अहिले चाहिँ त्यो किन छैन भन्दा क्राउड आउट इफेक्ट किन हुँदैन भने लगानीकर्ताले लगानी गर्न नचाहेको पैसा अहिले पनि कमर्सियल ब्याङ्कहरूको कोषमा लोनेबल फन्ड नै 10 खरब जति चान्चुन छ।
जस्तो अहिले ब्याङ्कहरूमै त्यो लगानी योग्य पुँजी चाहिँ थुप्रिएर बसिराखेको भने
त्यसले गर्दा अहिले त्यो प्रश्न होइन। अहिले ऋण, आन्तरिक ऋण बढ्दाखेरि त्यसले त्यो समस्या ल्याउँदैन, तर वैदेशिक ऋणभन्दा अलिकति कस्ट अफ क्यापिटल चाहिँ हाई हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। दोस्रो कुरा। तेस्रो कुरा के छ भन्दाखेरि हामीले बाह्य ऋण लिँदाखेरि दुईवटा मोडल हो, कि त हामीले मल्टिल्याटरल एजेन्सीहरूबाट लिनु पर्यो कि त बायोलेटरल कन्ट्रीहरूबाट लोन लिनु पर्यो। त्यसरी लिँदाखेरि विनिमय दरको कारणले हाम्रो करेन्सी धेरै डेप्रिसिएसन भयो भोलिका दिनमा भने हामीलाई चाहिँ अहिले ब्याज चाहिँ सस्तो पर्छ। आन्तरिक ऋण लिँदाखेरि 5% 3%को वा 4%को हाराहारी पर्ला भने बाह्य ऋण लिँदाखेरि 2-2.5%मा पाउन सकिएला, त्यो सस्तो पर्छ। तर कुनै कारणले हाम्रो करेन्सी सोचेभन्दा बढी डेप्रिसिएसन भइदियो भने विनिमय दरको कारणले हामी ठुलो अप्ठ्यारोमा पर्न सक्छौँ। यो दुईटा तथ्यलाई ध्यान दिएर हामीले ऋणहरू परिचालन गर्नुपर्छ। त्यसको मतलब के हो?
विगतमा चाहिँ हाम्रो प्राथमिक
ऋण नल्याऊ भन्ने होइन। त्यसरी लिएको ऋण दुइटैको ब्याजभन्दा बढी रिटर्न चाहिँ जिडिपीमा आउने गरी गर्नु पर्यो, कुरा त्यति हो।
ल भन्नु।
अब यही वैदेशिक ऋणको र अनुदानको आउँदै गर्दाखेरि नेपालमै कार्यान्वयनमा भएका केही प्रोजेक्टहरू र त्यसले दिइराखेको प्रतिफल विषय चाहिँ जहिलेसुकै चर्चामा, चाहे त्यो विमानस्थलको विषयलाई लिएर होस् होइन, वा जुन विद्युत प्रसारण लाइन र सडकको स्तरोन्नति भनेर आएको अनुदानको विषय होस्, अब यो विषयलाई हेर्दाखेरि चाहिँ विगतको अनुभवले चाहिँ के बताइराखेको छ, हामीले त्यो कतिको सदुपयोग गर्न सकिराखेका छौँ?
हजुर, हो हो, होइन यसो छ, होइन यसो छ। यसमा के छ भन्दाखेरि हामीले सबै कुरा विगतमा लगेर टाँसिनु पनि हुँदैन। किन भन्दा विगतमा 3 महिना, 9 महिना, 6 महिना, 12 महिनामा परिवर्तन हुने सरकारहरू थिए। यो त एक हिसाबले ब्रडली 5 वर्ष चल्ने सरकार हो नि, जनताले त उहाँहरूलाई फुल म्यान्डेट दिएको छ। त्यस्तो म्यान्डेट त विगतका सरकारहरूलाई पनि कतिपयलाई दिएको थियो, त्यो म्यान्डेटमाथिको गद्दारी भएको थियो। यो पटक उहाँहरूले त्यो गद्दारी गर्नु भएन भने त काम गर्ने ठाउँ त छ एउटा। दोस्रो चाहिँ बनेका पूर्वाधारहरू छन्, ती पूर्वाधारहरूलाई ठिक छ रिटर्न हाई हुने ठाउँमा हामीले लगानी गरेर अथवा त्यो रिटर्न ल्याउन नसकौँला, तर एटलिस्ट फङ्सनल गराइयो भने पनि उसले आफ्नो कस्ट त धान्छ नि त। आफ्नो ब्याज नै धान्यो भने पनि ती पूर्वाधारहरू बनेर बिग्रँदैन। उदाहरणको लागि भैरवा एयरपोर्टको कुरा बढी आउँछ यो मामलामा, भैरवा र पोखरा एयरपोर्टको। ती एयरपोर्टहरू मेगा प्रोजेक्टमै बने सकिए, 2 वर्षदेखि तिनीहरूले जति काम पाउनुपर्ने त्यो काम पाएको छैन, त्यो ठिक हो। त्यो हिसाबले ऋणको ब्याज केही गएको पनि छ। तर भैरवा एयरपोर्टको सन्दर्भमा गर्ने भने मलाई लाग्छ कुवेतको र सर्टेन एयरलाइन्सहरू रिजर्भ चार्टर आउँदाखेरि पनि भैरवाको एयरपोर्ट आफैमा घाटा छैन भन्ने तथ्य मैले कहीँ पढेको थिएँ। मैले त्यो भेरिफाई गरेर चाहिँ हेरेको छैन, तर मोरलेस त्यो तथ्य चाहिँ ठिक हो भन्ने लाग्छ एउटा। दोस्रो कुरो, ल ठिक छ, हामीले इन्टरनेसनल एयरपोर्टै चलाउन सकेनौँ भने पनि त्यो लेभलको एयरपोर्ट त डोमेस्टिकै पनि हुनु पर्ला नि त अब त, होइन? किन भन्दाखेरि रातिमा प्लेन उड्ने पनि हामीलाई चाहिएको छ, नाइट लाइफ पनि अलिकति नाइट लाइफ होस् भन्ने पनि हामीले चाहिरहेका छौँ। किनकि दिउँसोमा मात्रैको इकोनोमिक एक्टिभिटीले त हामीले सोचेको जिडिपी विस्तार पनि हुँदैन, कन्जसन पनि बढ्दो छ। त्यो हिसाबले हामीले 24 घन्टा चल्ने खालका एयरपोर्ट, डोमेस्टिक एयरपोर्टै 4-5 वटा बनाउनु पर्ने अवस्था छ। त्यसका लागि अहिले बनेका भैरवा र पोखरा एयरपोर्टलाई अन्तर्राष्ट्रिय नहुँदैमा पनि सर्वस्व बित्छ जस्तो मलाई लाग्दैन। तर हुन के पर्यो भन्दा एग्रिगेट डिमान्ड बढ्ने गरी पिपुलले, हाम्रो नागरिकहरूले ती प्लेनहरूलाई सदुपयोग गर्न सक्ने हैसियतमा पुर्याउनु पर्यो। कारोबारहरू बढ्न पर्यो, बिजनेसहरू बढ्न पर्यो, देशमा लगानी बढ्न पर्यो। व्यवसायको वातावरण हुँदा बित्तिकै ती कुराहरू त चाहिने पूर्वाधार हुन्, बनिसकेका छन्, त्यसलाई जतन गरौँ, काम लाग्छ। एउटा त्यो हिसाबले जानु पर्यो। दोस्रो चाहिँ अहिले नबनाएको पूर्वाधार हामीले कहिले बनाउने, किनकि त्यसको कस्ट अफ क्यापिटल पनि हामीसँग बढ्नेवाला छ, प्राइस पनि बढ्नेवाला छ इन्फ्लेसन वा विभिन्न कारणले भोलिका दिनमा त। भनेपछि यो जेनेरेसनले हेर्नको लागि पनि त विकास त चाहिने होला नि त, होइन? त्यो चाहिँ कुरा के हो भने विकास गरेर त्यसले एकदमै नेगेटिभ गियरिङ गर्ने मात्रै, नेगेटिभ इम्प्याक्ट मात्र दिने हो भने त त्यसलाई रोकौँ, होइन? यो 1-2 वर्ष बिस्तारै चल्दाखेरि पनि त्यसलाई माहौल बनाएर राम्रोसँग चलाउन सकिने पूर्वाधार अथवा सकिने आधार हामीसँग छ भने त्यस्ता प्रोजेक्टहरूमा फेरि पनि लगानी गर्न डराउनु हुँदैन। किन भन्दाखेरि हामीले पूर्व पश्चिम राजमार्ग अहिले फेरि महेन्द्रनाथ राजमार्ग भन्ने हिसाबले कुरा आइराखेको छ, त्यो चाहिँ दुईवटा दोहोरो गाडी चल्दाखेरि दुइटै गाडीको एउटा एउटा पाङ्ग्रा बाहिर जाने अवस्थाबाट अहिले हामीले 4 लेनको परिकल्पना गरेर कतिपय ठाउँ 6 लेन, कतिपय ठाउँमा 8 लेनको बाटो नारायणघाटदेखि बुटोलसम्मको बनिसकेको छ लगभग, होइन? मुगलिङदेखि पोखरासम्मको बाटो बनिसकेको छ। त्यसले त इकोनोमिक एक्टिभिटी बढाउन त राम्रै सहयोग गर्ला नि त। उदाहरणको लागि यदि म भनौँ न, म बुटोलको बासिन्दा होइन, म अहिले त्यो दाउन्नेको बाटोको झन्झटले वर्ष 6 महिनामा एकचोटि मेरो बुटोल जान्छु, मेरो आफ्नो ठाउँमा जान्छु, भनौँ जन्मघर जान्छु, गुल्मी जान्छु। म भनौँ न ती 4 घन्टामा यहाँबाट बुटोल पुग्ने स्थिति बाटो बन्न सकिन्छ। 4 घन्टामा बुटोल पुग्न पाइयो भने त म शुक्रबार यहाँबाट बुटोल जान्छु, आइतबार फर्केर काम भेटाउन बिहान 6 बजे हिँडेर 10 बजे आउँछु भने त म त हप्ताको एकचोटि वा महिनाको दुईचोटि त बुटोल जान्छु होला नि त। त्यो भनेको त के हो त भन्दा इकोनोमिक एक्टिभिटी बढ्ने होला नि। म त्यहाँ जाँदा त रेस्टुरेन्टहरू जान्छ होइन, गाडीहरू चल्छन्, रेस्टुरेन्टहरू चल्ने होला, पेट्रोलियम प्रोडक्ट्सहरूको खपत हुने होला।
त्यसमा त्यो कारणले लगानी गर्न चाहिँ डराउनु भएन निर्णय लिएर पनि।
म त्यहाँ गए बापत अरू इकोनोमिक एक्टिभिटीहरू बुटोलमा बढ्न सक्छन्, कन्फरेन्सहरू होला, सेमिनारहरू होला होइन, मेरो काममा एफिसियन्सी बढ्ला, ती पनि त प्रोडक्टिभिटीका पार्टहरू हुन् नि त।
अब अहिले आइराखेको यो बजेटमा चाहिँ जस्तो करको विषयलाई लिएर पनि अहिले प्रश्नहरू उठिराखेको छ, जस्तो अत्यावश्यक शिक्षामा, स्वास्थ्यमा यदि उनीहरू निजीमा गयो भने त्यहाँ लगाइएको कर, विद्युतको उपभोगमै लगाइएको कर र एकदमै बढी आम्दानीलाई गर्नलाई फेरि कर छुटको, यसले गर्दाखेरि चाहिँ सरकारको प्राथमिकता वा सरकारले संरक्षण गर्न खोजिराखेको चाहिँ कसलाई हो भन्ने यो आइराखेको छ।
भनेपछि
यसमा चाहिँ के भन्नुहुन्छ तपाईँले?
झट्ट हेर्दाखेरि के देखिन्छ भने दुईवटा कर अलि बढी बजारमा हल्ला पनि भएको, चर्चा पनि भएको कर हो। एउटा विद्युतको कर, विद्युतमा उहाँहरूले 5% भन्नुभएको छ के अरे 50 युनिटभन्दा बढी खपत हुनेलाई भन्ने हिसाबले विद्युत करमा चाहिँ अहिले बेला चाहिँ ठिक थिएन कि भन्ने लाग्छ मलाई आफ्नो पर्सनल भ्यूबाट। ल्याउन चाहिँ ल्याउनै पर्थ्यो करको दायरामा, किनकि यत्रो अरबौँ होइन कि खरबौँ लगानी भएको सेक्टर राज्यलाई कति पनि कर नतिर्ने गरी इन्फर्मल बसिराख्न मिल्थेन, ल्याउनु चाहिँ ल्याउनै पर्थ्यो। तर यस्तो वारको प्रेसर भएको बेलामा, पेट्रोलियम प्रोडक्ट्सहरू बढेको बेलामा वैकल्पिक इनर्जीको लागत बढ्दाखेरि परिवारमा अझै समस्या हुन्छ कि, मुद्रास्फीतिमा अझ बढी चाप पर्छ कि भन्ने डर चाहिँ छ। तर त्यसलाई उहाँहरूले त्यसको ब्याकफोर्समा के राख्नुभयो त भन्दाखेरि जुन इन्कम ट्याक्सको स्ल्याब बढाइएको छ नि, त्यहाँबाट उब्रेको 0.05% भन्दा कम एमाउन्ट चाहिँ यो एजुकेसन ट्याक्स र अनि त्यसपछि गएर बिजुलीको ट्याक्समा जाने कर हो। त्यसले गर्दा इन्कमको पोर्सन चाहिँ एकदम नोमिनल जान्छ।
यो बुझाइदिनुहोस् त यो।
भनेपछि ल उदाहरणको लागि मैले इन्कम ट्याक्सबाट, ल मैले ठ्याक्कै एकदम मिल्ने इक्जाम्पल दिन्छु। म गभर्मेन्ट अफिसरको फर्स्ट क्लास लेभलको अफिसर, उदाहरणको लागि 60,000 65,000 मेरो तलब छ। हिजो मैले कति तिर्न पर्थ्यो? 12 इन्टु 65 अथवा 60 गर्नुभयो भने 12 छक्का 72, 7,20,000 मेरो तलबमा मैले 1,20,000को ट्याक्स तिर्नु पर्थ्यो। 6 लाख स्ल्याब हुन्थ्यो परिवारको हिसाबले। 1,20,000को ट्याक्स मैले कति तिर्थेँ भन्दाखेरि त्यो ल्याबमा कति परिन्छ होइन, 40,000 45,000 50,000 समथिङ एमाउन्ट मैले इन्कम ट्याक्स जान्थेँ। त्यो इन्कम त्यो 40,000 अब 10 लाख गर्दाखेरि त मेरो त्यो ट्याक्स तिर्नु परेन, प्लस मैले अझ बढी कमाए पनि ट्याक्स तिर्नु परेन। भनेपछि 2-2.5 लाख 1.5 लाख रुपियाँ मैले ट्याक्सबाट बचाएर सर्टेन एमाउन्ट चाहिँ मैले बिजुलीमा तिर्छु ट्याक्स, सर्टेन एमाउन्ट मैले एजुकेसन ट्याक्स तिर्छु भन्ने उहाँहरूको तर्क हो। त्यो तर्क त्यति धेरै नाजायज तर्क हो जस्तो मलाई लाग्दैन एउटा। तर सिम्बोलिक हिसाबले अहिले चाहिँ विद्युतमा कर लाउने बेला हो कि होइन भनेर सोध्नुहुन्छ भने अहिले 5-7 महिना 6 महिना जुन युद्धको कारणले गर्दा पेट्रोलियम प्रोडक्ट्सको मूल्य डबलै भएको छ, हामी वैकल्पिक इनर्जीलाई चाहिँ प्रोत्साहन गर्नुपर्ने बेलामा नलगाइदिएको भए हुन्थ्यो भन्ने लाग्छ मलाई एउटा। अर्को चाहिँ मध्यम वर्गलाई यसले त राम्रै गर्यो, तर तल्लो वर्गलाई के गर्छ भन्दाखेरि 50 युनिटसम्म प्रयोग गर्ने त मध्यम वर्गै होला, के अरे निम्न वर्गै होला होइन। अब 50 युनिटले निम्न वर्गलाई पुग्छ कि पुग्दैन त्यो चाहिँ जजमेन्टको विषय हो। 50को सट्टा 100 युनिटसम्म ट्याक्स नलाग्ने गराइदिएको भए अलि धेरै निम्न वर्गका मान्छेहरूको जीवनस्तर अलिकति सजिलो बन्थ्यो कि, त्यो पाटोमा अलिकति ध्यान पुगेन कि भन्ने लाग्छ मलाई यो विद्युत ट्याक्सको सन्दर्भमा हेर्दाखेरि। दुईवटा कुरा, एउटा त्यो युनिट 50को सट्टा थ्रेसहोल्ड 100 बनाइदिएको भए के हुन्थ्यो, उहाँहरूले पक्कै हिसाब गर्नुभएको छ होला। अर्को चाहिँ यो अहिले नलगाएर अर्को लागि त आउने सालको लागि तयारी गरेको भए वा 6 महिना पछिको लागि तयारी गरेको भए के हुन्थ्यो भन्ने पनि लाग्छ मलाई होइन। त्यो दुईवटा अप्सन। तर उहाँहरूले हामीसँग इन्फर्मल कुराकानीमा के भन्नुभएको छ भन्दाखेरि ठिकै छ, पेट्रोलियम प्रोडक्ट्सको कारणले एकदम अप्ठ्यारो घरधनीलाई आयो भने अरू वैकल्पिक उपाय निकालेर यसलाई हामीले सब्सिडाइज गर्छौँ वा कुनै हिसाबले मिलाउँछौँ भनेपछि त्यति धेरै आत्तिनुपर्ने कुरा भएन यो।
यसले चाहिँ जस्तो विद्युतको एउटा विद्युतको आफ्नै उपभोग पनि र त्यसको साथसाथमा चाहिँ जस्तो विद्युतबाट विद्युतीय सवारीको कुरा पनि यससँगै जोडिएर आएको कारणले गर्दाखेरि चाहिँ यो विद्युतको देशभित्रै उपभोग बढाउनतर्फ सरकार उद्धत छ वा त्यसलाई
यसमा म ट्याक्समा जोडिएर एक्ज्याक्टली नै बढाउँदा पनि हामीले उपभोग मात्र बढाउँछौँ, तर त्यसलाई ट्याक्सको दायरामा ल्याउनु भने त राज्यलाई के फाइदा हुन्छ र? ट्याक्सको दायरामा त ल्याउनै पर्छ, मात्रै कुरा के हो भने धेरै लगाउने कि थोरै लगाउने मात्रै हो। त्यही भनौँ न एउटा 100 किलोवाटभन्दा बढीको गाडीलाई इन्डियामा कति पनि रिबेट छैन, हामीले यहाँ लग्जरियस गाडी हो भने 100 किलोवाटभन्दा बढीको गाडी त उस्तै पऱ्यो टाटा फर्चुनरको गाडीको मूल्य र कुनै एउटा कम्पनीको इलेक्ट्रिक गाडीको मूल्य इन्डियामा एउटै पर्छ। टाटा फर्चुनरको गाडीलाई यहाँ किन्न पऱ्यो भने 2.5 2.75 करोड पर्छ। त्यति मूल्य पर्ने अर्को इलेक्ट्रोनिक गाडीलाई नेपालमा 50, 55, 60 लाखमा पाइन्छ। त्यो त के राज्यको भार, राज्यले भार बेरेको हुनाले सस्तो भएको हो नि त। त्यो पार्ट चाहिँ गभर्मेन्टले कहीँ न कहीँ त एड्रेस गर्नै पर्थ्यो, किनकि इलेक्ट्रिक गाडीको नाममा लग्जरियस गाडीलाई पनि इलेक्ट्रिक गाडीको सब्सिडी दियो भने त राज्यले कहाँबाट स्रोत सङ्कलन गर्न सक्छ त? त्यो पनि त हामीले हेरिदिनु पर्ने होला कहीँ न कहीँ त, जिम्मेवार भएर सोद्धाखेरि त। त्यसले गर्दा आधारभूत तहको गाडीहरूमा अहिले उहाँहरूले त्यहाँ बढाउनु भएको छैन।
बिजुलीमा ट्याक्स लगाए पनि त्यहाँभन्दा माथिल्लोमा मूल्यको आधारमा जाने भन्दा बित्तिकै त्यो लग्जरियस गाडीमा पर्छ, त्यसमा अलिकति ट्याक्स थपेको कुरा राम्रो हो।
ठिक छ। अब यो
त्यत्तिकै डिमोरलाइज हुने अर्थतन्त्र हो भने त त्यो त सिरियस इकोनोमी पनि भएन नि त।
अब अहिले चाहिँ कृपया,
मैले अर्को शिक्षाको कुरा भ्याउँदै थिएँ। शिक्षाको कुरामा चाहिँ पनि त्यही उतापट्टिको बचतले त्यहाँ जान्छ भन्ने हो। शिक्षा कर चाहिँ अघिल्लो केही सरकारहरूले लगाएर बिचमा छोडेको पनि अवस्था हो, दर चाहिँ घटेर आएको छ। तर के हो भन्दाखेरि शिक्षा राज्यको दायित्व मान्दाखेरि शिक्षा हामीले फ्री अफ कस्ट भनेका छौँ। फ्री अफ कस्ट भन्नेको कहाँ हामीले कहाँ दिन्छौँ त? पब्लिक स्कुलहरूमा फ्री अफ कस्ट हामीले दिन्छौँ हो। त्यहाँ हामीले सबै विद्यार्थी थेग्न नसक्ने, चाहेको गुणस्तर प्रदान गर्न नसक्ने र प्राइभेटमा गएर पढ्छौँ भन्नेलाई पनि ट्याक्स लाउने कुरा यो राम्रो हो त भन्दाखेरि यो त्यो हिसाबले हेर्ने भने यो रिग्रेसिभ ट्याक्स एकदम राम्रो होइन भन्न सकियो, त्यो ठिक हो। तर के छ भन्दाखेरि शिक्षालाई जब हामीले व्यवसायको रूपमा हेऱ्यौँ भने प्राइभेट सेक्टरको एजुकेसन एक अ काइन्ड अफ बिजनेस हो कि होइन? सर्भिस मोटिभ बिजनेस त हो। बिजनेस भनेर स्वीकारिसकेपछि केही न केही एमाउन्ट ट्याक्स त जरुरी आउनु पर्थ्यो। त्यसले गर्दा जसले महँगो होइन होइन त्यो भनेको त जसरी भन्नुहोस्, कान घुमाएर समात्नुहोस्, फिराएर समात्नुहोस्, जाने त अभिभावकै खातामा हो लोड त होइन।
तर त्यो विद्यालयमा जसले नाफा आर्जन गर्छ नि उनीहरूलाई भन्दा पनि त्यो फेरि त्यो विद्यार्थी र अभिभावकलाई होला नि त, होइन?
तर त्यो के हो भने उहाँहरू त्यहाँ सकेर गएको हुनाले अलिकति त्यहाँबाट कर सङ्कलन गरेर रिमोट एरियाका पब्लिक स्कुलहरूलाई फन्डिङ गरौँ भन्ने एजम्सन एक हिसाबले वितरणको सिद्धान्तको हिसाबले नराम्रो चाहिँ होइन। तर झट्ट हेर्दाखेरि के देखियो त भन्दाखेरि उहाँहरूले बोर्डिङ भनेको 500 रुपियाँ महिनाको फिस उठाउने पनि बोर्डिङै भयो, 50,000 महिनाको उठाउने पनि बोर्डिङै भयो। त्यसमा अलिकति क्याटेगोराइज गरिदिएर लोवर रेन्जमा बरु फिस तोकेर 2000 वा 1500 वा 1000 रुपियाँ मासिक शुल्कभन्दा माथि लाग्नेलाई ट्याक्स लगाइदिएको भए त्यसले अलिकति निम्न मध्यम वर्ग वा निम्न वर्गलाई अलिकति टच गर्थ्यो कि भन्ने चाहिँ त्यो कमेन्ट गर्ने ठाउँ चाहिँ छ। तर सिद्धान्त त ट्याक्सै लगाउन हुन्थेन भन्ने कुरालाई चाहिँ प्राइभेट सेक्टरमा गइसकेपछि त्यसलाई राज्यको दायित्व मात्र नसम्झौँ, त्यो बिजनेस पनि हो भन्ने सम्झौँ भन्ने लाग्छ मलाई।
अब यो चाहिँ अब बजेटसँग जोडिएका अङ्क र त्यस पछाडिको अर्थको विषयमा यहाँले लगभग धेरै कुराहरू बताइसक्नु भएको छ।
हजुर,
अब यससँग जोडिएको राजनीति, अब अहिले यो सरकार एउटा गैर कम्युनिस्ट दुई तिहाई झन्डै झन्डै दुई तिहाई सहितको मत र स्वयं अर्थमन्त्रीले पनि बारम्बार चाहिँ हामी कम्युनिस्ट होइनौँ भनेर एक खालले चाहिँ जुन कम्युनिस्ट वा उनीहरूलाई समर्थन गर्ने जुन जनमत त्यसलाई चाहिँ के कसरी यसले प्रभावित गरिराखेको छ अथवा मध्यम वर्गलाई अलि बढी हामी बलियो बनाउन चाहिराखेका छौँ भनेर उहाँहरूले त्यो घोषित रूपमा पनि बताइराख्नु भएको छ। राजनैतिक दृष्टिकोण र राजनैतिक कोणबाट चाहिँ कस्तो देखिन्छ यो बजेट?
अब यसो छ, सामान्यतया हेर्दाखेरि उहाँहरूले भोटको राजनीति गर्नु अन्यथा ठान्दिनँ मैले, स्वाभाविक हो। कुनै पनि राजनीतिक पार्टीले भोटको लागि राजनीति त गर्छ, देखिने गर्छ, गरी गर्छ कि भद्दा तरिकाले गर्छ कि सौम्य तरिकाले गर्छ भन्ने मात्रै हो होइन। तर अर्थमन्त्रीज्यूले हामी कम्युनिस्ट पनि होइनौँ, हामी कङ्ग्रेस होइनौँ भन्ने त्यो त उहाँले भन्नै पर्थेन, उहाँ होइन नै, उहाँ कम्युनिस्ट पनि होइन, उहाँ कङ्ग्रेस पनि होइन।
देखिएकै कुरा भयो होइन?
नभएको हुनाले त्यहाँ नयाँ पार्टी बन्यो, नयाँ ढङ्गले आउनुभयो, त्यो त स्वाभाविक कुरा हो।
बजेटमा त्यो कसरी झल्कन्छ?
र त्यो चाहिँ फेरि के हो भने चुनावको मतको हिसाबले पनि नेपालमा मध्यम वर्ग ठुलो छ, त्यसले गर्दा उहाँहरू रिजल्ट ओरिएन्टेड भएर मध्यम वर्गमा फोकस हुने कुरालाई मैले अन्यथा ठान्दिनँ। र जति पनि तपाईँहरूले योहरू हेर्नुभयो पोलिसीहरू, निम्न वर्गलाई अलिकति सर्टेन कुराहरूले कतिपय ठाउँमा अप्ठ्यारो पनि पारे होला। मैले अघि भनेका मापदण्डहरूको आधारमा हेर्दाखेरि मध्यम वर्गलाई अलिकति उहाँहरूले फेसिलिटेट गर्न खोजेको देखिन्छ। किन यो फेरि ठिक हो भन्छु म, किन हो भन्दाखेरि मध्यम वर्ग निम्न वर्गलाई निरुत्साहित नगरिकन मध्यम वर्गलाई प्रोत्साहन गर्ने कुरा चाहिँ नराम्रो होइन, त्यो राम्रो हो। किन भन्दाखेरि हाम्रो अहिलेको अवस्थामा बजारमा माग छैन वस्तुको, एग्रिगेट डिमान्ड कमजोर छ। खर्च गर्ने वर्ग कुन हो भन्दा मध्यम वर्ग हो। उपल्लो वर्गले पनि आम्दानीको धेरै कम पर्सेन्ट मात्रै खर्च गर्छ। निम्न वर्गसँग त आम्दानी पनि कम हुन्छ, भयो भने पनि उनीहरूको रिक्वायरमेन्ट पनि कम हुन्छ, त्यसले गर्दा खर्च कम गर्छन्। बढी खर्च गर्ने, प्रोग्रेस चाहने, तल झर्न नचाहने भएको हुनाले मध्यम वर्ग यसै पनि ठुलो छ। र मध्यम वर्ग फेरि के छ भन्दाखेरि उसको खर्च गर्न, उसको हातमा पैसा पऱ्यो भने उसले खर्च पनि बढी गर्छ। मध्यम वर्ग बसमा हिँड्थ्यो, पैसा भयो भने प्लेनमा उड्न थाल्छ हो। त्यस्तो खालको अलिकति खर्चिलो प्रवृत्ति चाहिँ मध्यम वर्गको बढी देखिन्छ, जहाँ पनि नेपाल मात्र नै ग्लोबल्ली नै मध्यम वर्ग इकोनोमीको मेरुदण्ड नै हो। त्यसले गर्दा त्यो वर्गलाई अलिकति प्रोत्साहन गर्न यस्तो बेलामा जरुरी किन थियो भन्दाखेरि त्यसो गर्यो भने एग्रिगेट डिमान्ड बढ्छ कि भन्ने आशा कहीँ गरे हुनुपर्छ एउटा। दोस्रो चाहिँ यो बजेटमा चर्चै जो नभएको, इभन अर्थ मन्त्रालयको टिमले पनि नभनेको कुरा मैले चाहिँ स्ट्रङ पोइन्ट के देखाएको छु भन्दाखेरि एलोकेसन इफिसियन्सीको हिसाबले यो बजेट विगतका धेरै बजेटभन्दा राम्रो छ। तपाईँलाई मैले एउटा उदाहरण दिन्छु। यो पटकको बजेट नै यस्तो बजेट होला लोकतन्त्र आइसकेपछि, जहाँ प्रधानमन्त्रीको निर्वाचन क्षेत्र भनिएको छैन, प्रधानमन्त्रीको जिल्ला भनिएको छैन, अर्थमन्त्रीको निर्वाचन क्षेत्र भनिएको छैन, अर्थमन्त्रीको जिल्ला भनिएको छैन, पूर्वाधार मन्त्रीको जिल्ला, पूर्वाधार मन्त्रीको निर्वाचन क्षेत्र भनिएको छैन। अहिले त्यो हिसाबले कहीँ तपाईँले प्रोग्राम सुन्नुभयो र त्यस्तो आएको छैन।
त्यस्तो खालको आरोप देखिँदैन अहिले।
भनेपछि त यो त सबभन्दा ठुलो एफिसियन्सी हो जस्तो लाग्छ है। त्यो उहाँहरूले पनि बाहिर चाहिँ ल्याउनु भएको छैन। तर मैले यसो हेरेको बजेटको कतिपय ठाउँमा रातो किताबमा अब देखेलान् पनि होलान् पनि, तर उहाँहरूले बजेट स्पिच र त्यो लेखेको हेर्दाखेरि कहीँ पनि आफ्नो भनेर उहाँहरूले त्यो असुहाउँदो भद्दा तरिकाले चाहिँ प्रेजेन्ट गर्नुभएको छैन।
त्यो कसरी सम्भव?
तपाईँले हेर्नु भएन, विगतका कतिपय गभर्मेन्टहरू त विदेशमा गएर प्रधानमन्त्रीले एग्रिमेन्ट गर्दा पनि राजनीतिक दलका अध्यक्षको जिल्लामा के पार्न सकिन्छ भनेर छलफल गरेको त हामीले सुनेका छौँ, होइन? प्रधानमन्त्रीको एउटै जिल्लामा चाहिँ 100वटा भन्दा बढी आयोजना एउटै बजेटमा परेको छ। अर्थमन्त्रीको कुनै कुनै जिल्लामा, कुनै कुनै अर्थमन्त्रीको कुनै कुनै जिल्लामा अनि एउटै निर्वाचन क्षेत्रमा 20वटा 25वटा आयोजना परेको थियो। त्यस्तो त कम्तीमा अहिले देखिएको छैन। यद्यपि रातो किताबमा छिटफुट केही आउलान्, त्यो चाहिँ अझै नसकेको हुनाले हेर्न बाँकी छ, तर मूल रूपमा त्यो प्रवृत्ति चाहिँ देखिँदैन। भनेपछि यो एलोकेसनमा अलिकति विश्वसनीय छ भन्ने लाग्छ। अब उहाँहरूले त्यो हिसाबले चाहिँ यो एकाडेमिक मान्छेले बनाउँदाखेरिको एउटा प्रभाव हो कि बजेट भन्ने फिल चाहिँ गर्छु मैले। तर यो बजेटमा कमजोरी चाहिँ छैन नि त, तमाम कमजोरीहरू छन्, त्यसका बारेमा त बजारमा धेरै चर्चा भएको, म धेरै त्यसमा बोल्न पनि परेन। कमजोरी पनि छ, स्ट्रङ नयाँ पोइन्टहरू पनि छन्, राम्रा पक्षहरू पनि छन्, ती सबैको सङ्ग्रह बजेट हो भन्ने लाग्छ मलाई।
अब अहिले बजेटको विषयलाई लिएर संसदमा विगतमै पनि अहिले पनि जुन खालका दृश्यहरू देखा परिराखेका छन् नि, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? त्यो अलिक बहस,
होइन, यसो छ, बजेटमा हुनुपर्ने बहस त पार्लियामेन्टमा भएकै छैन अहिले। किन भन्दाखेरि सदन त यो त्यो हिसाबले अवरुद्ध छ, होइन? हिजो यो मामलामा चाहिँ सत्तापक्ष र प्रतिपक्ष दुवै जिम्मेवार भन्छु म एउटा। किन भन्दाखेरि हिजो सभामुखले जसरी सदन चलाउनु भयो आज पनि त्यसरी चलाउने हो भने त परिवर्तन कहाँनिर भयो त? हिजो गल्ती गरेको थियो, त्यसले गर्दा हामीले गल्ती गर्नुपर्छ भनेर त उहाँहरूले पनि भन्नु भएन। र प्रतिपक्षहरूले पनि के भन्नु पर्यो भने हामी 2 महिना 3 महिना अगाडि जनताको म्यान्डेटबाट प्रतिपक्षमा बस्न आएको हो, हाम्रा गतिविधिहरू क्लोजली मोनिटर भएका छन् जनताहरूबाट, हाम्रा गतिविधि विगतका मन पराइएका रहेनछन्, हामीले चाहिँ नुनको सोझो गर्नुपर्छ भन्नुको अर्थ बैठक भत्ता लिएर सधैँभरि उभिएर मात्रै पार्लियामेन्टमा डिस्टर्ब गरेर मात्रै त्यसको कर्तव्य पुरा हुन्छ त? त्यो त हुँदैन होला।
यसको इम्प्याक्ट चाहिँ कहाँनिर पर्छ?
त्यो त जहाँ पनि पर्छ नि, तपाईँको कानुनमा पर्न नपर्ने कुराहरू पर्छन्, पास नहुन पर्ने ऐनहरू पास भइदिन्छन्, त्यो बजेटमा पनि त्यो आउन सक्छ नि त।
बजेटकै सम्बन्धमा जोडेर मैले चाहिँ
बजेटमा ल यद्यपि हामीहरूले बजेट चेन्ज नगर्नु होला, तर बजेटका यो पक्ष राम्रो छ, यो पक्ष नराम्रो छ, यसले चाहिँ जनताहरूलाई हानि गर्छ भन्ने कुरो त पार्लियामेन्टमा मनज्ञ छलफल हुनुपर्थ्यो नि त, होइन? त खै त त्यो छलफल भएको? त्यो नभएपछि उहाँहरूको म्यासेज जनताले कसरी थाहा पाउने? सरकारका नराम्रा कामहरू वा कमजोरीहरूको त दह्रो प्रतिपक्षले त रचनात्मक ढङ्गले कुरा गर्दै पो त्यो जनताको नजरमा, जनताको कानमा, जनताको भावनामा त्यसले रिप्रेजेन्ट गर्न सक्थ्यो। उहाँहरूले त्यो नगरेर उम्बिएको उम्बै अनि त्यो बोल्नै नदिएर छलफलै नगरेर त को कति पानीय छ भन्ने त थाहा हुने भएन नि त। त्यो त बेठिक तरिका भयो। त्यसले गर्दा ठिक छ, प्रतीकात्मक विरोध गर्ने, लजिकहरू राख्ने कन्भिन्सिङ तरिकाबाट त्यो उपायमा नजाने हो भने प्रतिपक्षी दलहरूको भूमिका राम्रो देखिँदैन यो मामलामा एउटा। दोस्रो चाहिँ सत्तापक्षले पनि के गर्नु भएन भने हिजो हामीलाई यिनीहरूले यस्तै गरी इग्नोर गरेका थिए, आज हामीले यस्तै गरी इग्नोर गर्छौँ भनेर उहाँहरूले पनि जानु भएन। उठाएका जायज प्रश्नहरूको त जवाफ दिनु पर्यो, यो कारणले यस्तो भएको, यसमा यस्तो भएको, यो गर्दा यो हुन्छ, त्यसले गर्दा हामीले यो गरेका हौँ, अथवा हाम्रो यो बाचापत्रमा यस्तो थियो, हामीले यो म्यान्डेट लिएका हौँ, यो हामीले थपेका हौँ, त्यो त उहाँहरूले पनि त क्ल्यारिटी त गर्नुपर्ने होला नि त, होइन? हिजो पो एकचोटि मान्छेहरूले मन पराइदिए, भोट हाले, विश्वास गरे, सधैँभरि त्यही पाराले त विश्वास गर्दैनन् होला नि त। उहाँहरूले भन्दै के भन्नुभएको छ भने पार्टी नबदल्नुहोस्, मत बदल्नुहोस् भने हो नि त। जनताले त्यही गरे हो। पार्टी त सङ्गठनको त उहाँको त बल्ल बन्दैछ नि त, बल्ल आज जिल्ला अधिवेशन आदि इत्यादिको न्युज मैले सुन्दै थिएँ। सङ्गठन नभइकन पाएको भोट हो नि, त्यो त कसले दिए हो भन्दाखेरि पुरानै राजनीतिक पार्टीका मान्छेहरूले दिएका हुन् नि, उनीहरूले ठाउँ छोडेका छैनन्, त्यो त विचार गर्नु पर्यो नि त। त्यसले गर्दा सत्तापक्ष र प्रतिपक्ष दुईटै बिग्रने छुट छैन।
अर्को कुरा
दुइटै बन्नुपर्छ।
बजेटकै सम्बन्धमा विगतमा पनि यो करको विषयलाई लिएर र त्यसपछि बाहिर सूचनाहरूको चुहावट, त्यो गोपनीयता कतै न कतै राख्न नसके एउटा समस्याकै रूपमा चाहिँ विगतमा पनि त्यो कुरा आयो। त्यति बेला पनि अर्थमन्त्रीले राजीनामा दिनुपर्ने खालको स्थिति, पछि फेरि उहाँ अर्थमन्त्रीमै आउनुभयो। अहिले पनि त्यही कुराहरू फेरि आइराखेका जस्तो देखिएको छ कि यो गोपनीयताको कुरा चाहिँ के कसरी मेन्टेन गर्ने के हो?
यसो छ, यदि त्यो कुरा होइन एकदमै त्यो ठिक हो। करका दरहरूमा गोपनीयता कायम हुनुपर्ने हाम्रो परम्परा हो, बिचबिचमा चिप्लेका चाहिँ छौँ, तर हाम्रो भनौँ न हाम्रो सर्कलले त्यो कुरो ठिक र बेठिक भन्न किन सक्दैन भन्दाखेरि हामी त्योसँग डाइरेक्ट कनेक्टेड छैनौँ होइन, गभर्मेन्टको न त्यस्तो प्रत्यक्ष निकायमा छौँ। हामी गभर्मेन्टकै मान्छे हुँदा पनि हाम्रो फिल्ड अलग्गै छ, पढ्ने पढाउनेतिरै अनुसन्धानतिरै छ। भोलि आएर यो चर्चा चलिसकेपछि हामीले अनुसन्धानको विषय त बनाउँला, थेसिसहरू लेखाउँला, यसमा अनेक कुरा गरौँला, तर अहिले थाहा पाउनु त पार्लियामेन्टेरियनले नै हो। यदि त्यस्तो गल्ती भएको छ भने त उहाँहरूले सदन अवरुद्ध गर्न छोडेर यो छलफलमा सहभागी हुनुपर्छ र अर्थ मन्त्रालयलाई जिम्मेवार बनाउनुपर्छ भन्ने लाग्छ एउटा। दोस्रो चाहिँ कतिपय ठाउँमा ब्युरोक्रेटिक सिस्टम नबुझ्नाले वा ब्युरोक्रेटिक सिस्टमभित्रका फल्टहरूको कारणले गर्दाखेरि पनि यो चर्चा परिचर्चा चलेको हुनसक्ला होइन। किन भन्दाखेरि जहिले पनि एउटा न एउटा खोट मिडियाले भेटाइहाल्छ, त्यो स्वाभाविक छ एक हिसाबले, उनीहरूले आफ्नो कर्तव्य पुरा गरेका छन्। त्यसबाट जोगिनको लागि टिमहरू चेन्ज हुँदाखेरि वा पुरानो इन्स्टिट्युसनल मेमोरी नभएको हुनाले वा त्यो ठाउँको जनशक्तिहरू ठाउँ ठाउँमा सेट नभएको हुनाले केही समस्या त पर्या हुनसक्छ। जे हो त्यो त अर्थमन्त्रीले पार्लियामेन्टमा एड्रेस गरिदिनुपर्छ होला, त्यो त सुनिदिनु पनि पर्यो उहाँहरूले होइन। त्यो हिसाबले गर्दाखेरि दोहोरो छलफलको एउटा मापदण्डमा पार्लियामेन्ट प्रवेश गरोस् भन्ने चाहन्छु म।
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ यहाँले देखिराखेका चुनौती र सुझाव चाहिँ के छ?
होइन, बजेटलाई विगतका भन्दा यो बजेट कार्यान्वयनको हिसाबले अलिकति मैले बढी विश्वास गरेको के हो भन्दाखेरि उहाँहरूले सुशासनमा बढी जोड गर्नुभएको छ र सुशासन भन्नाले पारदर्शिता पनि हो भन्ने कुरा उहाँहरूले सम्झिनु चाहिँ पर्छ। खास गरी पार्लियामेन्टलाई सकेसम्म बाइपास गर्ने प्रधानमन्त्रीको नेचर यदि खोजेको जस्तो देखिन्छ, यदि त्यो सत्य हो भने, वा ट्याकल गर्दाखेरि पनि क्वेसनहरूलाई राम्रोसँग बुझेर त्यसको चाहिँ जनताहरूमा क्लियर म्यासेज जाने गरी पारदर्शिता मेन्टेन गर्न सकियो भने पारदर्शिताबाटै सुशासन आउने हो।
त्यो प्रधानमन्त्रीको हकमा पनि र अर्थमन्त्रीकोमा त भन्दैन, त्यस्तो खासै समस्या
प्रधानमन्त्रीको हकमा, अरूको हकमा त अरूको, अनि फेरि अर्को फेरि प्रधानमन्त्रीको कार्यशैली चाहिँ मलाई के मन परिरहेको छ, यद्यपि त्यो कतिपय मान्छेलाई त व्यक्तिगत रूपमा ह्रास त होला, व्यक्तिगत इस्यु लिएर कोही नआओस् भन्ने उहाँको त्यो फिलोसफी देख्छु मैले होइन। एक दुईवटा म्यासेजको स्क्यान्डलहरू तपाईँहरूले सुन्नुभयो एक दुई दिन अगाडिका, त्यो राम्रै हो भन्छु म, किनकि भन्सुनेको भरमा अनि त्यो ब्युरोक्रेसीले घेर्ने कुराले त कुशासन भएकै हो।
सचिवकै म्यासेजको कुरा आयो।
पहिला ब्युरोक्रेसीले घेरिदिन्छ, अनि गएर व्यापारीहरूले घेरिदिन्छन्, अनि पछि त्यो बिचौलियाहरूले घेरिदिन्छन्। त्यही गर्दा गर्दै विगतका पोलिटिकल पार्टीहरू बिग्रेका हुन्। त्यो हिसाबले चाहिँ अलिकति उहाँ जोगिन सक्नुहोस्, यो टिम जोगिन सकोस्, मेरो एकदम शुभकामना छ एउटा। अर्को चाहिँ कुरा के छ भन्दाखेरि झट्ट हेर्दाखेरि कसैले न कसैले त राम्रो काम गर्नुपर्ने होला नि त होइन। 30 वर्ष 40 वर्ष जति गरियो गरेर यहाँसम्म आएको, तर गरेको स्पिड नपुगेको भन्ने हो नि त हाम्रो, सबै नराम्रो त गरेको थिएन नि त। त्यसले गर्दा विगतलाई दोष लाएर मात्रै पनि अहिलेको नयाँ शक्ति बनिन्न भन्ने कुरो उहाँहरूले रियलाइज गरिदिनु पर्यो। मूल कुरो चाहिँ विगतकाले गरेका थिए, उनीहरूले गर्न पद्धति गरेनन्, हामीले त्योभन्दा बढी गर्छौँ भनेर आएको नि त उहाँहरू। त्यो हिजो बोलेको त्यो बाचा हो नि त जनतासँग गरेको त, त्यो बाचा त उहाँहरूले हर बखत सम्झिनु पर्यो नि त एउटा। र अरू टिममा पनि त्यो लागु हुनु पर्यो होइन। मूल कुरो सानसाना कुराहरू पनि त्यो निर्णय गर्दाखेरि आर्थिक लेनदेनका कुराहरू जब मान्छेले शङ्का गर्छ त्यो गर्न थालेपछि चाहिँ समस्या हुन्छ। त्यो गर्न नसकुन्जेल जबसम्म जनताले आर्थिक लेनदेनमा सरकारका निकायहरू भनौँ न घुसको रूपमा लेनदेन गर्ने कुरामा सरकारका निकायहरू वा व्यक्तिहरू सामेल छैनन् भन्ने विश्वास गर्यो भने सानातिना गल्तीहरू जनताले माफ गरिदिन्छ जस्तो लाग्छ मलाई।
जाँदा जाँदै चाहिँ जस्तो एफएटिएफको ग्रेड लिस्टको कुरा पनि आयो, अब अर्थमन्त्रीले त्यसबाट निकाल्ने सक्दो प्रयास गर्ने भनिराख्नु भएको छ।
अब
अब यो प्रत्यक्ष फेरि सम्पत्ति शुद्धिकरण त्यो पनि सुशासनसँग जोडिएको कुरा, अर्कोतर्फ चाहिँ वैदेशिक लगानी यहाँभित्र आउने कुरासँग पनि जोडिएको, यसमा चाहिँ यो कतिको चुनौतीपूर्ण अथवा यसलाई कसरी हेर्नु पर्ने?
आउने हो होइन, यसमा के छ भन्दाखेरि चुनौतीपूर्ण छ, किनकि ग्रे लिस्टमा गइसकेको र हामी ब्ल्याक लिस्टमा पर्ने खतरा पनि छ। राम्रोसँग सिरियसली काम नगर्ने हो भने। सुशासन उहाँहरूले भनिराख्नु भएको छ, डिजिटलाइज प्लस यी सबै कुरा उहाँहरूले त्यो हिजोका दिनमा कस्तो थियो भने कतिपय केसहरू जनताले छर्लङ्ग थाहा पाउने गरी लेनदेनका कारोबारहरू, सम्पत्ति गलत ढङ्गले कमाएका कुराहरू आइराखेका थिए। ती कुराहरू मात्र रोकियो र केही नभए पनि 10% मात्रै फाइलहरू खोलिएर त्यसमा निष्पक्ष अनुसन्धान भयो भने त्यसले यो ग्रे लिस्टबाट बाहिर निक्लिनलाई पनि हामीलाई सहयोग गर्छ। त्यसका लागि पनि हामीलाई सुशासन चाहिएको। त्यसले गर्दा कुरा के हो भने सम्पत्ति शुद्धिकरणको हवागुजी फैलाएर त्यो लाखौँ मान्छेलाई एकैचोटि तनाव दिएर पनि यो सल्भ समाधान हुनेवाला छैन। के भने सिलेक्टेड टप 5%, टप 10%, टप 20% जति राज्यको शक्तिले वा निकायले सक्छ एक वर्षभित्रमा क्ल्यारिटी गर्नलाई, त्यति केसमा हात हालेर त्यसलाई छिलिङ्गाइदिनु पर्यो के। त्यो छिलिङ्गाइदियो भने अनि त्यसले सम्पत्ति शुद्धिकरणको इस्यु कोणबाट यो ग्रे लिस्टबाट बाहिर निस्किने कुरामा पनि सपोर्ट गर्न सक्छ एउटा। दोस्रो चाहिँ सुशासनमा उहाँले डिजिटलाइज भन्नुभएको छ, त्यो राम्रोसँग भइदियो भने त्यसले रेभेन्यू कलेक्सनलाई पनि सपोर्ट गर्छ, बजेटलाई कार्यान्वयन गर्ने कुरामा पनि सपोर्ट गर्छ, जनताहरूको विश्वास बढ्ने कुरामा पनि सपोर्ट गर्छ र त्यसले विकासको मोमेन्टम पनि अहिलेको भन्दा धेरै गुणा बढ्छ। र सुशासन भनेको एउटा कुरा मात्रै होइन, सुशासन भनेको जनताले बजारमा गएर मूल्य तिरे अनुसारको वस्तु पाउने कुरा पनि सुशासन हो। एउटा होटलमा गएर खाना खाएको मान्छे घर गएर बिरामी नहुने कुरा पनि सुशासनको इन्डिकेसन हो। मूल्य अनुसारको वस्तु चाहियो, त्यो गुणस्तरीय चाहियो, उपभोक्ताहरू कहीँ पनि ठगिनु भएन, होइन? करार गरिएका व्यापारीहरू भन्न जुन व्यापार जुन जुन पक्षहरू लिने र दिने पक्ष जुन करारमा इन्भल्भ भएका हुन्छन् त्यो करार हुबहु लागू हुनुपर्ने अवस्था आउनु पर्यो। सरकारका निकायहरूले त्यो बिजनेस गर्नलाई सपोर्ट गरेको अवस्था आउनु पर्यो। सकिन्छ सपोर्ट गर्नु पर्यो, सकिन्न भने उनीहरूलाई शुभकामना दिएर बस्नु पर्यो, अर्को ठाउँमा काम गर्नु पर्यो। सरकारका निकायका मान्छेहरू चाहिँ बढी एकदम जिम्मेवार भएर प्रस्तुत हुनु पर्यो।
तर अहिले त अब सरकारले सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता पनि लिइराखेको छ। अर्को यो कार्यान्वयनमा जाँदै गर्दाखेरि पनि होइन, त्यो अहिले आइराखेको छ होइन, अहिले सम्पत्ति शुद्धिकरणकै सरकारको तर्फबाट त्यो अभियोग संशोधनको कुरा स्वयं राजसभाकै सभापतिको हकमा एउटा त्यो फरक खालको विषय पनि छ, राजनीतिक मुद्दा पनि छ, एउटा यो त्यो पनि छ।
होइन, फिर्तै लिएको त छ र त्यस्तो केही जेलबाट निक्लिनु भनेको फिर्ता हुनु होइन है। त्यो अलिक फरक हो होइन।
र त्यसको साथसाथमा अर्को कुरा के पनि जोडिएको देखिन्छ भने जस्तो यो मुद्दा अगाडि बढाउँदै गर्दाखेरि केही निजी व्यवसायीहरू अलि हतोत्साही भइराखेको भन्ने कोणबाट पनि कुराहरू आइराखेको छ, जसले गर्दाखेरि देशभित्रकै व्यवसायीहरू लगानीको लागि अगाडि आएनन् भने उनीहरू फेरि उनीहरूलाई देखेर अन्तर्राष्ट्रिय जगत कसरी आउँछ भन्ने कुरा पनि छ।
न यसो छ होइन, यसो छ।
अन्तिममा यसको पनि बताइदिनुहोस् त।
अनि उहाँहरूले पनि के बुझ्नुपर्छ भने उहाँहरूकै गतिविधिका कारणले गर्दा ब्ल्याकलिस्टमा गयो भने त त्यो उहाँहरूको लागि सबभन्दा बढी दुर्भाग्य हुन्छ। उहाँहरूलाई यदि अन्तर्राष्ट्रिय जगतले समेत गलत गरेको छ भन्ने ठाउँ छ भने त उहाँहरूले गलत स्वीकार्दा राम्रो हुन्छ। कम्तीमा त्यो भयो भने ग्रे लिस्टबाट बाहिर निस्किन सकिन्छ, उहाँहरूलाई व्यापार गर्न सजिलो वातावरण बन्छ। उहाँले गर्न भ्याउनु भएन भने उहाँको सन्तानले त गर्न सक्छ नि त। त्यसले गर्दा सम्पत्ति शुद्धिकरणको मुद्दामा के हो भने सहकारी र अरू हिसाबले कमाएको वा ती कुराहरू चाहिँ निटिगिटीको पार्टबाट छानबिन गर्नुपर्ने विषयहरू चाहिँ छन्। तपाईँले भनेको राजसभाको सभापतिज्यूकै केसमा पनि त्यो लागू त होला, हुन पनि पर्छ, गल्ती गरे हो भने हो कि होइन त्यो त छानबिनको विषय पनि बन्ला।
त्यो अदालतमा छ फरक बाटो,
तर अदालतहरू राजनीतिबाट प्रभावित हुनु भएन, मूल कुरो चाहिँ त्यो हो होइन। तर के हो भने सरकारले हत्कडी लगाएर अनुसन्धान गर्ने कि अनुसन्धान गरेर हत्कडी लगाउने, यो चाहिँ सुशासनको सबभन्दा अहम प्रश्न हुन्छ यस्तो बेलामा है। जो मान्छे भागेकै छ, भाग्ने सम्भावना छ, त्यसलाई त हत्कडी लगाएरै ल्याएर प्रोटेक्सनमा राखेर अनुसन्धान गर्नु पर्यो। जो मान्छे भाग्दैन, लगानी पर्याप्त गरेको छ भने त्यसलाई इकोनोमिक पेनाल्टिज गरेर पनि हत्कडी नलगाएर अनुसन्धान गर्न सकिन्छ। यो पाटो चाहिँ मा अलिकति सरकारले ध्यान चाहिँ दिनुपर्छ। पहिला थुनेपछि ल भइहाल्छ, अनि एकचोटि जेल परेको भन्ने मान्छेलाई त्यो डिमोरलाइज गरेर मात्रै त आखिरी देशको विकास त हुनेवाला छैन। त्यसले गर्दा कोही गलत मान्छे नपरुन्, अनुसन्धान नगरिकन मान्छेहरू चाहिँ नसमातिउन्, एक्ज्याक्टली नसमातिउन् र समातिसकेपछि यो मान्छेले गल्ती नै गरेको भन्ने म्यासेज आम पब्लिकमा जान सकोस्, त्यस्तो ढङ्गले काम गरियो भने सुशासनको पाटो चाहिँ राम्रो हुन्छ र त्यसैले नै हामीलाई ग्रे लिस्टबाट बाहिर निकाल्नलाई महत्त्वपूर्ण भूमिका खेल्छ।
गलत मान्छे पऱ्यो, ठिक मान्छे चाहिँ
यो मात्र सबै होइन, फेरि ग्रे लिस्टको पार्ट यतिले चाहिँ सहयोग गर्छ भन्ने लाग्छ मलाई।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मदनजी र सम्पूर्ण टेलिभिजन परिवारलाई पनि मेरो नमस्ते।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्युज 24 हेर्दै रहनुहोला। नमस्कार।